नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। गाउँघरमा सयपत्री फुल्न लागिसके, घर आँगन लिपपोत सरसफाई चलिसक्यो। त्यसैले आफ्नो कर्म, पढाइ वा अन्य सिलसिलामा काठमाडौँ आएर बसिरहनुभएका तपाईहरूको मन टाढाको त्यो प्यारो गाउँमा पुगिसकेको होला। तर के गर्नु, मन मात्रै पुगेर नहुने, आफै पुग्न बाटोको कम्ती सास्ती झेल्नु पर्दैन। त्यसमाथि यातायातको अस्तव्यस्तता, कोचाकोच, ठेलमठेल छँदै नै छ। हरेक वर्ष झैँ यसपटकको दशैंमा यातायात व्यवसायी र कर्मचारीहरूलाई पनि उस्तै मारामार छ। तर सबैको विवेक, अनुशासन र सुशासनप्रतिको संकल्प हुने हो भने यात्रा सहज र सरल पक्कै हुन्छ। सुरु गरौँ आजको संकल्प। यसपटक पनि दशैंका लागि यातायात व्यवसायीहरूले भदौ 27 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ला गरे, तर सरकारसँग लामो रस्साकसीपछि मात्रै। छत राख्न पाउने र भाडा बढाउन पाउने भएपछि मात्रै व्यवसायीले टिकट बुकिङ खुला गरेका हुन्। टिकट बुकिङ खुलेको केही दिनमा केही स्थानका बुकिङ सकिसकेको थियो। टिकट बुकिङको अवस्था र यात्रुको सास्ती बारेको यो स्थलगत सामग्री सबैभन्दा पहिले प्रस्तुत गर्छौं। भदौ 27 गते टिकट बुकिङ खुल्ने भएपछि बिहान 3 बजेदेखि नै सर्वसाधारण सुन्धारा, कलङ्की, नयाँ बस पार्क लगायतका ठाउँमा टिकट बुकिङका लागि पुगेका थिए। अधिकांश ठाउँमा टिकट बुकिङ 2 दिनमा नै सकिएको थियो। टिकट बुकिङको तेस्रो दिन हामी नयाँ बस पार्क पुग्दा केही भिडभाड देखिन्थ्यो, तर अघिल्लो वर्षको जस्तो चाप र अस्तव्यस्तता यस वर्ष देखिएन। हामी करिब 8:30 बजेको समयमा पुग्दा बिहान 6 बजे आएकाहरू लाइनमै भेटिए।
यत्रो पब्लिक छ होइन जानलाई, अब त उहाँ हातले लेखेर त कहिले भ्याउनु र? कम्तीमा पनि कम्प्युटर सिस्टम भयो भने त सजिलो पनि हुन्छ, चाँडै पनि हुन्छ नि त। यसरी लाइनमा बसिराख्दाखेरि एक घन्टामा हुने काम आधी घन्टामा हुन्छ भने मान्छेलाई त आफ्नो यहाँ टिकट लाइनमा बसेर टिकट लिएर फेरि आफ्नो काममा पनि जानुपर्ने छ होइन। अब कति घाटा भइरहेको छ।
टिकट काट्न लाइनमा बसिरहेका यात्रुहरूको गुनासो कर्मचारीको ढिलोपनमा थियो।
मेरो अगाडि 20-25 जना भन्ने थिएन, 2 घन्टा लाग्यो 20-25 जनाको टिकट काट्नलाई। अब यो त समस्या होइन, त्यो सिस्टम होइन, त्यही हो। टिकट काट्नलाई एकजनै मान्छेको टिकट काट्नलाई आधा घन्टाभन्दा बढी लागेको देखिन्छ कि यहाँ।
कतिपयले भने लाइन बसेर पनि अन्तिम समयमा टिकट पाएनन्।
एकजना अघि साथीले भन्दै हुनुहुन्थ्यो कि उहाँले चाहिँ अस्ति आएर लाइन बसेँ बसेँ अनि लास्टमा आएर पाइँदैन, छैन टिकट भनेर भनिदिनु भयो अरे। अब 2 घन्टा जति लाइन बसेको छ, कुरिरहेछ, अनि लास्टमा गएर भनिदिनु भन्दा त पहिले जानकारी गराइदिएपछि सजिलो हुन्थ्यो होइन। टिकटहरू दुईजनाको एउटै सिटमा परिदिने सम्भावना हुन्छ, त्यस्तोमा झगडा हुन्छ, के हुन्छ बिचमा गएर है।
आफूले भनेको समयको टिकट नपाए पनि बसको समय अनुसार टिकट काट्न कति यात्रु बाध्य भए।
टिकट लिन आएको छैन, भनेको टाइममा टिकट पाइएन।
अनि पाइयो? के भयो?
हामीलाई चाहिएको थियो 8 गते अनि 11 गतेको लागि टिकट पाइएछ। अब त्यही पनि कताबाट जाने भन्ने कुरा अब नेपालगञ्ज गएर छिटो हुन्छ कि भनेर नेपालगञ्जमा पनि सोधेँ, त्यहाँ पनि 11 गतेको भेट्यो, 8 गतेको भेटेन। अब कसरी हुन्छ अहिलेलाई अब यथावत नै छ सोच।
तपाईँ यहाँबाट नेपालगञ्ज गएर त्यहाँबाट फेरि अर्को टिकट लिनुपर्छ।
हजुर, अर्को टिकट लिएर त्यहाँबाट जाजरकोट जानुपर्छ।
8 गतेको टिकट चाहिँ नपाउनुको कारण चाहिँ के रहेछ?
खै अब गाडीमा त्यस्तै अब नभएर त होला, अब टाढाको यात्रा, अब दुईवटा गाडी मात्रै जान्छ जाजरकोटमा, त्यो भएर टिकट प्याक भयो होला। अब दसैँ तिहारको बेला मान्छेहरू धेरै जान्छ।
धेरै टाढाका यात्रुहरूले भने आफू जाने ठाउँको टिकट नपाए पनि आधा बाटोसम्मको टिकट लिएर चित्त बुझाए।
गुल्मीको लागि टिकट काट्न आएको, बुटोलसम्मको मात्र पायो। अब त्यसपछि बुटोलबाट जाम्ला भन्ने आशले बुटोलसम्मको काटे हो।
अनि किन गुल्मीको नपाएको?
अब खै थाहा भएन, गाडीहरू छैन भन्ने सूचना आयो, त्यही आधारमा अब बुटोलसम्मको काट्यो।
गाडीहरू नभएकै होला कि केही होला कि त्यहाँभित्र के?
अब खै अब हाम्रो चिनजानको मान्छे थिएन, सोर्स फोर्स लगाउने भने त पाउँथ्यो होला। अब हामीले कसैलाई चिनेको थिएन, अब बुटोलबाट काटेपछि त्यसपछि उता आफै उता चिनेको छ सबै, त्यहीँबाट जाम्ला भन्ने तरिकाले काटे हो
यहाँ चाहिँ धेरै चाहिँ सोर्स फोर्सले पनि काम
होला जस्तो लाग्छ। अब त्यो एक्ज्याक्ट थाहा त छैन फेरि है, अब हो कि जस्तो लाग्छ।
कहिलेको
अब चिनेको मान्छेहरू भित्रै गएर काटिरहेको हुन्छ होइन, अब नचिनेको मान्छेहरू लाइन लाग्नुपर्छ, अब त्यही होला भन्ने एउटा आधार हो।
यातायात व्यवसायीहरूले भने यात्रुको चापका कारण टिकट सकिएको बताउने गरे पनि यात्रुहरू भने आफ्ना आफन्त र चिनजानका मान्छेलाई टिकट उपलब्ध गराइराखेको गुनासो गर्थे। विशेष गरी कर्णाली अञ्चलका हुम्ला, जुम्ला, कालीकोट लगायतका लामो दूरीका ठाउँमा जाने यात्रुहरू बढी मारमा पर्ने गरेका छन्। दैनिक एउटा मात्रै गाडी जाने ठाउँको टिकट काट्न यात्रुहरू यसरी अनुनय गरिरहेका भेटिन्थे।
उता 6 गतेलाई के छ? 6।
उपत्यकाबाट बाहिर छुट्ने गाडीमा दशैंको समयमा यात्रुसँगै सामान पनि उत्तिकै हुने गर्छ। त्यसैले पनि गाडीको भार वहन क्षमतामा असर पुग्न सक्ने आशंका यात्रुहरूको छ।
सुरक्षित त कसरी हुनु? 55-60 जनाको सिट हुन्छ, त्यसमा आवश्यक सिटभन्दा बढी यात्रुको त्यहाँ आवागमन हुन्छ एक। दोस्रो कारण भनेको त्यहाँ चाहिँ विभिन्न प्रकारका सामानहरू हुन्छ। सामान मात्रै गाडीमा राख्ने सिस्टम अरू देशमा छ भने हाम्रो देश नेपालमा के छ त भन्दाखेरि मान्छे र यात्रु सँगसँगै हिँड्नुपर्ने। यो अत्यन्तै यो एकदम खतरनाक र यसले चाहिँ वास्तविक जो गाडीको क्यापेसिटी हुन्छ त्यसलाई पनि यसले एकदम चाहिँ सामना गर्नुपर्ने।
त्यसैले यात्रामा सुरक्षा खतरा पनि उत्तिकै छ। सुरक्षा खतरादेखि सरकारले यस्ता बसहरूलाई छत राख्न अनुमति दिएको थिएन, तर यसपटक व्यवसायीहरूको बार्गेनिङका कारण छत राख्ने अनुमति पाए। छतमा सामान मात्रै राख्ने र यात्रु नराख्ने व्यवसायीहरू बताउँछन्।
विदेशबाट पसिना कमाएर चुहाएर पैसा कमाएर जो सामानहरू किनेर ल्याउँछ, एउटा टिभी हुन्छ, एउटा ब्रिफकेस हुन्छ, गुन्डा झिम्ची झिम्ची हुन्छ, त्यो कहाँ राख्ने? कि त त्यसलाई अलग्गै मान्छे एउटा गाडीमा सामान अरू गाडीमा लाने राज्यले नै व्यवस्था गर्नु पर्यो, होइन भने बसमा नलगाइकन त विकल्पै छैन। त्यस कारणले छत अनिवार्य भनेको हामीले त्यो मान्छे राख्ने कुरै छैन, हामी राख्नु पनि दिँदैनौँ।
पश्चिमतर्फ छुट्ने गाडीको बुकिङ सकिएको भए पनि थप गाडी राखेर टिकट खुला गर्न व्यवसायीहरूसँग समन्वय गरिरहेको बताउनुहुन्छ यात्रु सहायता कक्षका सही दिपेन्द्र बहादुर मल्ल।
यो जुन चाहिँ बस यो चाहिँ टिकट बुकिङ काउन्टरहरूमा छ, उनीहरूले टिकट चाहिँ अहिले सिद्धिएको अवस्था छ भनिरहेछ। बढी जसो चाहिँ पूर्वतिरको छ, पश्चिमतिरको चाहिँ अलिकति समस्या आइरहेछ र उनीहरूलाई हामीले भनि पनि रहेछौँ। होइन, तपाईँहरूले गाडी थपेर भयो भने यात्रुहरूलाई चाहिँ टिकट चाहिँ उपलब्ध गराइदिनु पऱ्यो भनेर हामीले बिहान पनि भनिरहेको छौँ, अहिले पनि गरिरहेको छौँ।
साथै अनुगमन र नियमन पनि निरन्तर भइरहेको उहाँको भनाइ छ। यात्रुहरू टिकट देखाएर लिएको भाडा सही हो कि होइन भनेर देखाउन आइपुग्छन्।
हामीले एकदम अनुगमन गरेका छौँ। यातायात व्यवस्था विभागबाट पनि आउँछ, ट्राफिक प्रहरी, हामी सबै मिलेर अनुगमन गरिरहेछौँ र उनीहरूलाई पनि हामीले आइडी कार्ड बेगरको मान्छेभित्र नजानुहोस् र दायाँ बायाँ यो ब्ल्याक दुनियाँ चाहिँ यताउति गऱ्यो भने चाहिँ हामी कारबाही गर्छौँ भनी भनेको छौँ र कारबाही पनि गरिरहेको छौँ।
सबैले भन्छन् अहिलेको समयमा व्यवसायीहरूले निकै कमाउँछन्, यो उनीहरूको पनि दशैं हो, तर संसारमा आए जस्तो नभएको उनीहरूको आफ्नै गुनासो छ।
अब मिडियाहरूले त बसमा लुटिरहेछ भन्छन् है, अब हामी भन्छौँ अब हामीलाई खास गरी दशैंमा चाहिँ सास्ती मात्रै हो। यात्रुलाई कसरी व्यवस्थापन गर्ने, यात्रुलाई सकेसम्म कसरी चाहिँ सुलभ होस् भन्ने हिसाबले हामीले एकदम गृह कार्य गरिरहेछौँ।
सकेसम्म टिकट बुकिङ व्यवस्थित र पारदर्शी गरेको काउन्टरका कर्मचारीहरू बताउँछन्। व्यवसायीहरूले बीचमा गाडी थप गरेर भए पनि यात्रुहरूलाई दशैं मनाउन घर जाने वातावरण बनाउने दावी गर्छन्।
हामीले लगभग 12 गतेसम्मको लागि प्याकै भइसक्यो। नयाँ आउनुभएको मान्छेहरूलाई अब हाम्रो गाडीहरूबाट भएन भने पनि अरू साथीहरूसँग बुझेर होइन, खोजेर हामी आउने यात्रुहरूलाई चाहिँ भरसक पठाउने नै कोसिस गर्छौँ।
दशैंको समयमा घर जाने बाटोको पिरलो पनि उत्तिकै छ। यात्रुलाई मात्र होइन, व्यवसायीहरू पनि बाटोको समस्या मुख्य चुनौती भएको बताउँछन्।
बाटोको कारणले गर्दा पनि अब यो गाडीहरू एक्स्ट्रा गाडीहरू आउँछ र बुकिङ हुन्छ भन्ने छैन। थप गाडीहरू नहुनको कारणले पक्कै पनि अलि विगतको वर्षहरूमा भन्दा योचोटि असजिलो हुने चाहिँ निश्चितै हो।
टिकट पाइए पनि यात्रुहरूलाई चिन्ता सुरक्षित यात्राको पनि छ। गाडीमा यात्रु कोच्ने र प्रहरी चेकिङमा झार्ने र फेरि पर पुगेर चढाउने प्रवृत्ति यस वर्ष पनि दोहोरिन्छ कि भन्ने चिन्ता यात्रुलाई छ।
अब बिचबिचमा ट्राफिक बुथहरू अथवा चेकिङमा भन्दा अगाडि झारेर पनि राख्ने अवस्था अघिल्लो सालमा थियो होइन। अहिले त अब बाटो त्यो टिकट लिइसकेपछि बाटोमा हिँड्दा जानकारी होला, त्यो अवस्था रोकिन्छ जस्तो लाग्दैन, किनकि परिस्थिति उस्तै हो। अब घर जानुपर्ने सबैलाई हुन्छ, गाह्रो छ नि।
आम नेपालीको परिवारलाई एकत्रित गर्ने, आत्मीय र सद्भाव वृद्धि गर्ने पर्वमा घर जान पाउनु अझै सास्ती बेहोरेर होइन, सहज तरिकाले जान पाउनुपर्छ। अहिलेको समयमा बाटोको समस्याका कारण पनि अघिल्ला वर्षहरू जस्तै टिकट बुकिङमा त्यति धेरै चाप छैन। यात्रा सुरक्षित र व्यवस्थित बनाउन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले मातहतका व्यवसायीहरूलाई कस्तो निर्देशन दिएको छ त? अब हामी यसै महासंघका कार्यवाहक अध्यक्ष डोलनाथ खनालसँगको कुराकानी प्रस्तुत गर्छौँ। हरेक वर्ष दशैंमा झैँ यस वर्ष पनि यातायातको विशेष चर्चा छ, किनभने काठमाडौँबाट लाखौँ यात्रु दशैंको पूर्व सन्ध्यामा बाहिरिन्छन्। अहिले तपाईँहरू पनि व्यस्तै हुनुहुन्छ होला, यातायातको चाप कतिको छ, यात्रुको चाप कतिको छ अहिलेको यो समयमा?
यात्रुको चाप ठिकै छ, विगतको वर्ष जस्तो अहिले छैन। विगतको वर्षहरूमा धेरै नै चाप हुन्थ्यो। यो अहिलेको चाहिँ करिब करिब अब घटस्थापनादेखि त अत्याधिक चाप हुनुपर्ने हो, त्यो परिस्थिति देखिसकेका छैन, तर चाप चाहिँ छ। अहिले दसैँ अलि नजिक पनि भयो, बर्सातले पनि धेरै प्रभाव पारिराखेको छ। करिब काठमाडौँबाट बाहिर जाने, विशेष गरी पश्चिम जाने र देशको मध्यभागतिर जाने क्षेत्र सडक अनि ठुला सवारी साधनको एकमात्रै निर्विकल्प सडक भनेको विकल्पविहीन सडक एउटा मुगलिङ सडक खण्ड हो। त्यसको कारणले पनि त्यति उत्साहित बनाएको छैन नागरिकहरूलाई पनि, व्यवसायहरूलाई पनि। र हरेक चाहिँ सदरमुकाममा जोडिने ग्रामीण सडकहरूमा पनि राम्रोसँग यातायात सञ्चालन हुन सकिराखेका छैन यो वर्षाले। त्यसले गर्दा पनि होला त्यति उत्साहित छैन। त्यसलाई हेर्नुपर्छ।
अर्को त अब यो बिचमा सार्वजनिक यातायातमा यात्रा गर्न त्यत्तिकै सास्ती पनि त छ नि, होइन? तपाईँलाई के लाग्छ, जस्तो भिडभाड उत्तिकै हुन्छ, सिटभन्दा बढी मान्छे राख्ने प्रचलन पनि आम रूपमा चलिरहेको छ, यो यातायात सहज नभएर पनि मान्छेको इम्प्रेसन त्यति राम्रो नभएको हो कि?
छैन, त्यस्तो छैन। हामीले करिब करिब यो 2-3 वर्षको पिरियडभित्र हामीले लामो दूरीमा छतमा राख्ने त कुरै भएन, त्यो त अब बिल्कुलै चाहिँ यसमा कुनै छलफलै हुँदैन छतमा राख्ने सन्दर्भमा। र सिटभन्दा बढी यात्रु राख्ने कुरा पनि हुँदैन। लामो दूरीमा सिट बराबरको यात्रु राखेर हामीले पठाउने गरेका छौँ। यो 2-3 वर्षको पिरियडमा धेरै सुधार भएको छ। पहिला जस्तो ठेलमठेल चाहिँ लामो दूरीका सवारी साधन हुँदैन। लोकलमा त हुन्छ, स्वाभाविक हो। लोकलमा कहीँ पनि हामीले सिटको आधारमा यात्रु लैजान्छौँ भनेर हुँदैन, त्यसमा चाहिँ ठेलमठेल हुन्छ लोकल सवारी साधनमा।
अहिलेको यो दशैंको समयमा चाहिँ काठमाडौँबाट दैनिक रूपमा कति बसहरू छुट्छन्? तपाईँहरूको तथ्याङ्कले के भन्छ?
अहिले करिब करिब अब दसैँमा यो घटस्थापनाबाट 3500-3500भन्दा बढी वृद्धि हुँदै गएर करिब करिब 6000-6500सम्म पुग्नुपर्छ दैनिक।
दैनिक रूपमा बस
तर त्यो स्पिड बढिया छैन, 2500देखिको हाराहारीको स्पिड छ अहिलेसम्म। नर्मल अवस्था पनि हामीसँग 2200 सवारी साधन जान्थ्यो भने अहिले 400-500 300-400 वृद्धि भएको छ यहाँ यो आजको दिनसम्म आइपुग्दा। अब आजबाट विशेष गरी भोलिबाट कति चाहिँ सवारी साधनहरू थपिन्छ।
बस नभएर नगएको कि यात्रु नपाएर नगएको कि?
कुरा के पनि छ भन्नुहुन्छ भने विगतका वर्षहरूमा भन्दा अहिले करिब करिब एक वर्ष भयो नेपालमा हरेक ठाउँहरूमा हरेक सङ्घ संस्थाहरूमा सवारी साधन अत्याधिक भए, धेरै सवारी साधन भएर त्यो नर्मल अवस्थामा त्यो सवारी साधनले खाली खाली जानु परिरहेको छ भने अहिले यो पोजिसनमा चाहिँ सवारी साधन भरिएर जान्छ, त्यति मात्रै फरक भएको छ।
धेरै छ? अहिलेको समयमा चाहिँ जस्तो यो दशैंको बिचमै धेरै यातायातका साधनहरू थप्नुपर्ने हुन्छ होइन? तपाईँहरूले थप्नुहुन्छ, त्यो थप साधन चाहिँ कहाँबाट ल्याउनुहुन्छ त?
थप्नुपर्ने हुन्छ। हामीसँग हल्टेजको रूपमा बसिराखेको हुन्छ सवारी साधन। एउटा सवारी साधनले महिनाभरि 8-10 दिन मात्रै कुद्छ, अरू चाहिँ क्युमा बस्नको लागि त्यो खाली घरमा बस्नुपर्छ। त्यही सवारी साधन हामीले एकतर्फी यात्रु लिनको लागि उसलाई नोक्सान भयो भने समितिले पठाउँछ। समिति भनेकै समितिको जिम्मेवारी भनेकै त्यही हो कि सङ्कटमा काम गर्ने। हिजो भूकम्पको बेलामा हामीले त्यही काम गऱ्यौँ, नाकाबन्दीको बेलामा त्यस्तै समस्याको समाधान गऱ्यौँ। दसैँ हुन्छ, हरेक दसैँमा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीसँग स्टक रहेका सवारी साधन जति छन् ती सबै सवारी साधन नोक्सान बिहोरेर समितिले कतिपय ठाउँहरूमा तपाईँको 50 लिटर जति तेल पर गाडीलाई समितिले बिहोर दिएर त्यो सवारी साधन काठमाडौँ पठाउनुपर्छ। काठमाडौँबाट जाने मात्रै सवारी साधन प्राप्त यात्रु भेटिन्छ, आउँदा त्यो सवारी साधन खाली आउनुपर्छ। अनि हिजोको दिनमा चाहिँ छतमा लैजाने काम पनि हुँदैन, अनि फेरि तल पनि ठेलमठेल लाने काम पनि हुँदैन। त्यसले गर्दाखेरि सवारी साधनलाई संस्थाले नोक्सान बिहोरेर पनि यात्रुलाई लिनको लागि राजधानी पठाउँछ। हामीसँग प्राप्त भएका सवारी साधनले यसलाई पुर्याउँछ।
अहिले तपाईँले भन्नुभयो यातायातका साधन जति चल्नुपर्ने हो त्यति चलेका छैनन् अहिलेको समयमा, होइन? चाप छैन। हामी
सवारी साधन धेरै भए यात्रु कम छ। विगतमा चाहिँ
तपाईँहरू त्यसो भन्नुहुन्छ, तर कतिपय यात्रुले चाहिँ टिकटै नपाएर सास्ती पनि बेहोरिरहेका छन्।
होइन, कस्तो हुन्छ भन्दाखेरि तपाईँ एउटा कुनै रुटको लागि आज टिकट लिन जानुभयो, त्यो आज उसको टिकट सिद्धिएको हुनसक्छ, उसले समितिसँग सम्पर्क गर्नु पऱ्यो कि नर्मल अवस्थामा सञ्चालन भएका सवारी साधन को अग्रिम बुकिङ भइसकेपछि त्यो रुटमा एक्स्ट्रा सवारी साधन कति चाहिने हो त भन्ने कुराहरू र कति समितिले पठाउने हो भन्ने कुराहरू त्यहाँको कर्मचारी, हाम्रो राजधानीबाट पठाउने कर्मचारी र त्यहाँको समितिबिच सम्पर्क हुन्छ अनि समितिले हामी यति सवारी साधन पठाउँछौँ, कति चाहिन्छ त्यति पठाउँछौँ, त कति बुक हुन्छ भनेर चाहिँ एउटा समन्वय गर्छ।
त्यो अब गाडी थप्नु भएको छ कि छैन, कहिले थप्नुहुन्छ, थपेको गाडी कहिले जान्छ भन्ने चाहिँ यात्रुले कसरी थाहा पाउने त?
नै अब तपाईँको आज चाहिँ तपाईँको घटस्थापना छ भने आजदेखि नै त्यो तपाईँको चाहिँ जानकारी हुन्छ कि कुन स्थानमा कति सवारी साधन चाहिन्छ, त्यो समितिले पर्याप्त मात्रा पुर्याउँछ, यात्रुलाई सहज हुन्छ।
तपाईँहरूसँग संयन्त्र के छ त त्यसको?
त्यो सामान्यतः कुनै एकाधा रुटहरूमा त्यस्तो समस्या देखिएको छ, त्यो समस्या समाधान गराउन हामीले सङ्घ समितिसँग चाहिँ समन्वय कर्मचारीहरूलाई गरिरहेछौँ र हामीले पनि समन्वय गरिरहेछौँ।
यो टिकट बुकिङको बेला चाहिँ जहिले पनि यातायात व्यवसायी र सरकारबिच चाहिँ एकदम बार्गेनिङ हुने गर्छ। पछिल्लो समय यस वर्ष पनि त्यस्तै नै भयो। खासमा के विषयमा चाहिँ तपाईँहरूले खास बार्गेनिङ थियो तपाईँहरूको?
बार्गेन होइन, त्यस्तो परिस्थिति हुन आउँछ, किन भन्दा छलफल वार्ता हुँदै जान्छ के अरे। अब त्यसलाई कसरी म्यानेजमेन्ट मिलाउने भन्ने विषय
त्यो छलफल र वार्ता चाहिँ यातायातलाई सुरक्षित र व्यवस्थित बनाउनेमा बढी हुन्छ कि तपाईँहरूको चाहिँ भाडा बढाउने, छत राख्ने कुरामा बढी हुन्छ?
बनाउनुको निमित्त हुन्छ, त्यसैमा होइन, बिल्कुल गलत कुरा। तपाईँ वास्तवमा जुन विषयको कुरा उठाउनुभयो बाहिर कि भाडा बढाउनुको निमित्त महासङ्घले चाहिँ छलफल गर्यो अथवा वार्ता गर्यो भन्ने कुराहरू आयो मिडियामा, त्यो 100% गलत थियो भन्ने कुरा तपाईँ मार्फतै म जानकारी गराउन चाहन्छु। त्यो तपाईँले पनि अनुभव गर्नुहोला, त्यो साबित पनि भयो गलत भनेर। हाम्रो छलफल केमा केन्द्रित थियो भनेदेखि आम यात्रुले लैजान पाउने झिटी गुन्टाको व्यवस्थापन हामीले गर्न सक्दैनौँ, त्यसको लागि राज्यले विगतमा जसरी केरियर राख्ने, छत राख्ने जुन व्यवस्था छ त्यो नगरेसम्म यसको व्यवस्थापन राज्यले गरोस् भन्नेमा हाम्रो लास्ट चाहिँ छलफल त्यसैमा केन्द्रित थियो। र सरकारले समयमै मान्य मन्त्रीजी, राज्य मन्त्रीजी, विभागीय प्रमुख, हाम्रो यातायात व्यवस्था विभाग सबैले सकारात्मक लिनुभएको थियो सुरुबाटै, तर प्राविधिक कुरा मिलाउनुको लागि 4-5 दिन हामीसँग त्यही टाइम लाग्यो। यसमा असहमति राज्यको पनि होइन, हाम्रो अन्य बार्गेनिङ पनि होइन।
छत राख्न पाउनु पर्यो भन्ने हो तपाईँहरूको, भाडा बढाउनु पर्यो भन्ने पनि हो।
छत राख्न पाउनु पर्यो होइन। भाडा त के छ भन्दाखेरि प्रत्येक वर्षको असार मसान्तरपछि नयाँ भाडा निर्धारण गर्ने हुन्छ, त्यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ, भाडा निर्धारण गर्ने क्रम हुन्छ। त्यो पनि सँगसँगै के हुन्छ त भन्दाखेरि यो दसैँको चाडबाड नजिक पर्छ, असार मसान्तरपछि साउन र भदौमा त्यसको चाहिँ डकुमेन्ट तयार गर्छ, गरेपछि असोजमा गएपछि त्यो निर्धारण गर्नुपर्ने हुँदाखेरि त्यो पनि सँगसँगै विषयवस्तुमा आउँछ। तर लागु तपाईँले हेर्नुभएको होला, करिब करिब यो वैज्ञानिक भाडा लागु भएको 65 सालदेखि हो, 14 गते पनि
तर आम रूपमा मान्छेले देखेको चाहिँ कस्तो हुन्छ भने पेट्रोलको भाउ बढ्यो अथवा डिजेलको भाउ बढ्यो भने यातायात व्यवसायीले आफू खुसीले भाडा बढाएको देखिन्छ। तर हामीले पेट्रोल र डिजेलको भाउ घटेको पनि देखेका छौँ आम मानिसले, तर त्यो रूपमा चाहिँ फेरि भाडा घटेको चाहिँ पाइँदैन। त्यहाँ वैज्ञानिक कसरी भयो?
यस्तो छ नि, होइन, पेट्रोलियम पदार्थको कारणले 35% भाडामा प्रभाव पर्छ र अन्य कारणले 65% प्रभाव पर्छ। त्यसका हरेक 18वटा चाहिँ प्यारामिटरहरू छन्।
अन्य कारण भनेको चाहिँ
पेट्रोलियम पदार्थ बाहेक गाडी सवारी साधनको मूल्य, ब्याजदर, लुब्रिकेट, टायर, जेला इत्यादि यसमा सरोकार राख्ने सबै पक्ष मिलाउँदा यसको 65% प्रभाव पर्छ। अब त्यो 65%को प्रभावबाट भाडा निर्धारण हुने कुरा 69 सालसम्म भएको छ, त्यसपछि भएको छैन, त्यसको अहिले जरुरी छ, अहिले हुन्छ। 35% जो घट्ने बढ्ने हो त्यसको चाहिँ 72 साल भदौ 14 गतेसम्म भएको छ। 72 साल भदौ 14 गते आइपुग्दाखेरि पनि भाडा घटेको छ, त्यो अहिले समायोजन हुन्छ।
भाडा घटेको चाहिँ होइन, स्थिर चाहिँ छ, त्यति मात्रै हो खासमा।
भाडा घटेको छ, 10, 20, 50 घट्ने कुरा भएन कि प्रतिशतको आधारमा घट्दाखेरि सामान्यतः 1 रुपियाँ पर्छ यो 14-15 रुपियाँको भाडामा, त्यसभन्दा माथिकोमा चाहिँ 4-5 रुपियाँ पर्छ, अनि धेरै लामो दूरीमा चाहिँ 8-10 रुपियाँ फरक पर्ने हो।
यात्रुको सामान पनि राख्नु पर्यो, जस्तो मान्छे बोक्ने गाडी हुन्छ त्यो, अनि मान्छेको निश्चित यति मान्छे बोक्ने भनेपछि त्यसको भार वहन क्षमता कति होला त्यसको पनि त लेखाजोखा गर्नु पर्ला, अनि त्यसमाथि एउटा मान्छेले कति सामान बोक्ने भन्ने पनि त होला नि त। त्यो भएन भने त
त्यसको एउटा प्राविधिक पक्ष चाहिँ यकिन गर्न सकिराखेको छैन कि एउटा मानिसको सामान कति राख्ने भन्ने कुरा, त्यो व्यवहारिक कुरा मिलाउने कुरा हो। र सवारी साधनको क्षमता तपाईँको 30 सिटवाला सवारी साधन भएको क्षमतामा स्वतः रूपमा 60 जना मान्छे त्यसले यात्रा गर्न सक्ने सवारी साधनको क्षमता हुन्छ। हामीले 30 सिट मात्र राख्यौँ भने त्यो बराबरको सवारी साधनको माथि सामान लगेज राख्यो भने पनि कुनै समस्या हुँदैन। त्यो कारणले मान्छेले भित्र उभिएर मान्छे यात्रा गराउँछ, त्यसमा पनि समस्या हुँदैन। तर हामीले त्यो नभएर यात्रुको सिट सङ्ख्या बराबर राखिसकेपछि माथि लोड जति भए पनि लाने भन्ने पक्षमा हामी छैनौँ। एभरेजमा 30 जनामा तपाईँको 20, 25, 30 किलोको दरले पार्दाखेरि 5-7 क्विन्टल तलमाथि माथि राख्दाखेरि कुनै असर पर्दैन। त्यो व्यवहारिक कुरामा बुझ्ने कुरा हो।
कति किलोसम्मको चाहिँ पैसा नलिने भन्ने छ कि छैन तपाईँहरूसँग यातायातमा?
पैसा त हामीले लिँदैनौँ, पैसा जति जति होइन, छैन, बिल्कुल छैन।
लिइरहेको भेटिन्छ नि कति त अहिले त लिन पाइँदैन।
पैसा हामी लिन पाइने हो तर लिँदैनौँ। 20-25 केजी सामान ल्याउनेको पैसा नलिने, त्योभन्दा बढी राख्नु पर्यो भने पनि नलिने।
झिटीकुन्टाको भनेर पैसा नलिने भन्ने कुराहरूमा सहमति भएको छ हाम्रो, हामीले लिँदैनौँ त्यो।
अब यो अहिले अधिकांश चाहिँ जस्तो दशैंको अगाडि चाहिँ यातायात दुर्घटनाका कुराहरू पनि खबरहरू पनि धेरै नै आइरहन्छन्। आशा गरौँ यसपटक त्यस्तो नहोस् र त्यस्तो नहोस् भन्नको लागि तपाईँहरूको तर्फबाट चाहिँ कस्तो व्यवस्थापन गर्नुभएको छ?
हामीले अहिलेको चाडबाडमा मात्र नभएर यसलाई निरन्तरता दिने क्रममा छौँ दुर्घटना न्यूनीकरणको लागि।
अत्यधिक यात्रु राखेर अथवा छतमा पनि मान्छे राखेर पनि त्यस्तो दुर्घटनाहरू भएका होलान्।
त्यो अहिले हामीले सवारी साधनलाई लोड हुने काम कुनै पनि गराउन दिँदैनौँ, त्यसले गर्दा पनि त्यसबाट हुने दुर्घटना न्यूनीकरण हुन्छ। र चेतनाको कुरा गर्दाखेरि राजधानीबाट अहिले विशेष गरेर नयाँ डिआई साहब हाम्रो सर्वेन्द्र खनाल आइसकेपछि 25-26वटा कार्यक्रम हामीले संयुक्त रूपमा गरेका छौँ। यो उपत्यकाबाट जाने सवारी साधनका मजदुरहरूले पनि त्यो कुराहरू देशव्यापी रूपमा लिएर जानुहुन्छ, यात्रुले पनि व्यवसायले पनि। दुर्घटनामा एउटै पक्षको जिम्मेवारी नभएको हुँदा सबै पक्षले जिम्मेवारी आफ्नो जिम्मेवारी लिन सक्यौँ र आफ्नो जिम्मेवारीलाई वहन गऱ्यौँ भनेपछि दुर्घटना न्यूनीकरण हुन्छ। हामीले र ट्राफिकले विभागले त्रिपक्षीय रूपबाट सबै यसका उपायहरू खोजी गर्ने र न्यूनीकरण गर्ने भन्ने विषयमा मजदुरसहितको एउटा टिमले काम गरिराखेका छ। त्योभन्दा अहिले भगवान्को कृपाले पनि साथ दिनु होला जस्तो लाग्छ मलाई दुर्घटना चाहिँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कतिपय यात्रुहरू जो जानै पर्ने हुन्छ, दशैं भनेको त आपसी मेलमिलापको पर्व पनि हो, सबैजना जानै खोजिरहनु भएको छ। अब काठमाडौँ उपत्यकाबाट यात्रुलाई सुरक्षित रूपमा आफ्नो गन्तव्यसम्म पुर्याउनको निम्ति तपाईँहरूको तर्फबाट कस्तो पहल गर्नुहुन्छ र आम यात्रुबाट पनि तपाईँहरूले कस्तो अपेक्षा गर्नुहुन्छ?
हामीले आम यात्रुबाट पहिलो कुरा म विजयदशमीको उपलक्ष्यमा आम यात्रुसँग विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने हामीले यहाँहरूलाई गन्तव्य स्थानमा सहज रूपमा पुर्याउँछौँ। सडकको कारण बाहेक, सडकको कारणले केही ढिला हुनसक्छ सवारी साधन आउने जानेमा, त्यसको लागि हामी क्षमा चाहन्छौँ। तर पनि हामीले यात्रुलाई गन्तव्य स्थानमा सहज रूपमा पुर्याउँछौँ। कति नहतारिकन आफू जाने स्थानको विशेष गरेर राष्ट्रिय बस पार्क, केन्द्रीय बस पार्क गङ्गुबाट चाहिँ देशव्यापी सवारी साधन छुट्छ र पूर्वतिरको फेरि रिङ रोडका केही क्षेत्रहरूबाट, कोटेश्वरतिरबाट सवारी साधन छुट्छ। आफ्नो सवारी साधन पाइन्छ भन्ने स्थानमा यहाँहरूले गएर टिकट लिनुमा हामी अनुरोध गर्दछौँ। कहीँनिर कालोबजारी हुँदैन, कसैले बढी पैसा लियो र कसैले यसलाई टिकट दिएन भन्ने गुनासो आयो भने हाम्रो त्यहाँ सहायता कक्षहरू 12वटा ठाउँमा छन्, त्यहाँ जानकारी गराउन सक्नुहुन्छ। त्यहाँ त्रिपक्षीय रूपमा व्यवसाय, मजदुर र सरकारको उपस्थिति छ। हामीले यात्रुहरूलाई अत्यन्तै जिम्मेवारीपूर्वक गन्तव्य स्थानमा पुर्याउनको लागि सबै उपायहरू हामीले अवलम्बन गरेका छौँ र सवारी साधन नपुग्ने र तर्सनै पर्ने परिस्थिति छैन। हामीले देशव्यापी रूपबाट हाम्रा सवारी साधन प्रशस्त मात्रामा संस्थामा हल्टेज बसेका, स्टक राखेका सवारी साधन हामीले उपत्यकामा झिकाउनेछौँ र त्यहाँबाट हामीले गन्तव्य स्थानमा पठाउनेछौँ।
दशैं हर्ष, उल्लास र उत्साहको पर्व। यात्रुलाई आफ्नो गाउँघर पुर्याइदिने अभिभारा बोकेका ती सवारी चालकहरू पक्कै पनि धन्यवादका पात्र हुन्। सार्वजनिक यातायातलाई सुरक्षित र व्यवस्थित बनाउन सवारी चालक, कर्मचारी, यात्रु र ट्राफिक प्रहरी सबैको भूमिका अहम हुन्छ। पैसा कमाउने भन्दा पनि बढी सेवा गर्ने अवसरबाट प्रेरित बनुन् यातायात व्यवसायी, सभ्य र अनुशासित बनुन् यात्रुहरू अनि जिम्मेवार र जवाबदेही बनुन् ट्राफिक प्रहरी। हामी यति भन्छौँ। दशैंको समयमा सबैको यात्रा सफल र शुभ रहोस्। यही शुभकामना सहित आजको निम्ति कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।